Is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी मनाइदै श्रमिकको हक अधिकारबारे बहस र पैरवी। विदेश पलायन रोक्ने रणनीतिमा सरकार केन्द्रित रहेको प्रधानमन्त्री दाहालको भनाई। आगामी बजेटमा रोजगार र उद्यमशिलतालाई जोड दिने आश्वासन। अत्याधिक गर्मी र खडेरीले देशभरको जनजीवन प्रभावित। देशका विभिन्न स्थानमा आगलागीको प्रकोप, कतै तातो हावा कतै प्रदूषणले सकस। आर्थिक वृद्धिदर लक्ष्यभन्दा आधा 3.8 प्रतिशतमा सीमित रहने तथ्याङ्क कार्यालयको प्रक्षेपण। अर्थतन्त्रको आकार 57 खर्ब नाघ्ने। र नेपाल र वेस्ट इन्डिज ‘ए’ बीचको तेस्रो खेल आज। दुई खेलमा समान अङ्क बाँडेका टोलीबीच तीव्र प्रतिस्पर्धा। सिरिजको अन्तिम खेल शनिबार।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छप्पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस। आज 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवस विभिन्न कार्यक्रम गरी विश्वभर मनाइँदैछ। श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन र उनीहरूको हक अधिकार स्थापित भएको दिनको रूपमा प्रत्येक वर्ष मे 1 तारिकमा यो दिवस मनाउने गरिन्छ। यस वर्ष मर्यादित काम, श्रमिकको सम्मान, हाम्रो अभियान भन्ने नाराका साथ विश्व मजदुर दिवस मनाइँदैछ। श्रम सम्बन्धलाई व्यवस्थित गर्दै सन् 1886मा श्रमिकको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन प्रत्येक मजदुरको लागि 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको नाराले सार्थकता पाएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम सङ्गठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय गरेको थियो। त्यस यता सन् 1890देखि हरेक वर्ष अङ्ग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। विश्वका मजदुरले सो दिवसलाई विशेष पर्वका रूपमा लिँदै गुणस्तरीय जीवन बिताउन आफ्ना सुविधाको समयानुकूल बढोत्तरी तथा आफ्ना अधिकारको सुनिश्चितताका लागि सरकार र रोजगारदातालाई दबाब दिने उद्देश्यले विभिन्न कार्यक्रम गरी मनाउँछन्। नेपालको संविधानले सम्पूर्ण नागरिकका लागि रोजगारीको हक एवं श्रमको हक सुनिश्चित गर्दै प्रत्येक श्रमिकका लागि उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकलाई प्रत्याभूत गरेको छ। नेपालमा विराटनगरमा विक्रम सम्वत 2007मा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकभित्र मर्यादित श्रम गर्ने वातावरण निर्माण गरी आन्तरिक उत्पादन र उत्पादकत्व बढाइनुपर्ने बताउनु भएको छ। विश्व मजदुर दिवसको अवसरमा शुभकामना सन्देश दिँदै राष्ट्रपति पौडेलले मुलुकको आर्थिक समृद्धि र आत्मनिर्भर उन्मुख अर्थतन्त्र निर्माणका लागि आन्तरिक श्रम बजार मजबुत हुनुपर्ने बताउनु भएको हो। दिवसले स्वदेशी उत्पादनको प्रयोगमा जोड दिँदै श्रमको सम्मान, स्वरोजगार, उचित पारिश्रमिक एवं सामाजिक सुरक्षा लगायत श्रमिक अधिकारलाई सुनिश्चित गर्नतर्फ अग्रसर हुन प्रेरणा मिल्ने राष्ट्रपति पौडेलको शुभकामना सन्देशमा उल्लेख गरिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले युवा जनशक्तिको पलायन रोक्नका लागि स्वदेशमै रोजगारीको पर्याप्त अवसर दिन सरकार क्रियाशील रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय श्रमिक दिवसको सन्दर्भमा प्रधानमन्त्री दाहालले स्वदेशमै रोजगारीको पर्याप्त अवसर नभएसम्म वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित तथा मर्यादित बनाउनु पर्नेमा जोड दिनुभएको छ। सरकारले श्रमिकको हित र रक्षालाई केन्द्रमा राख्दै विदेशमा रहेका नेपाली, सरकारी, अर्धसरकारी र सामाजिक क्षेत्रमा क्रियाशील श्रमिकका निम्ति योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी प्रभावकारी कार्यान्वयनमा जोड दिएको उहाँको भनाइ छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा उत्पादन र रोजगारीलाई प्राथमिकता दिएर श्रमको सम्मान, उत्पादकको वृद्धि र रोजगारी सिर्जना गर्न सरकार गम्भीर रूपमा लागेको प्रधानमन्त्रीको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा वायु प्रदूषण बढेकाले मास्क लगाउन आग्रह गरेको छ। स्वास्थ्य मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य मास्क लगाउन सुझाव दिएको हो। मन्त्रालयले विज्ञप्ति मार्फत वायु प्रदूषण उच्च बिन्दुमा पुगेको बताउँदै अनिवार्य मास्क लगाउन आग्रह गरेको छ। काठमाडौँमा वायु प्रदूषक अत्यधिक रहेकाले सकेसम्म घर बाहिर अनावश्यक ननिस्कन, यात्रा नगर्न र अत्याधिक प्रदूषित क्षेत्रबाट टाढा रहन अनुरोध समेत गरिएको छ। विश्वभरको वायु प्रदूषणको अवस्था मापन गर्ने world air quality index ranking अनुसार काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको छ। वायु प्रदूषणले मुटु तथा रक्तनली, फोक्सो, मस्तिष्क, आँखा, नाक, कान, घाँटी आदिमा असर पुर्याउनका साथै दम, क्यान्सर आदिको जोखिम पनि बढाउने गर्दछ। वायु प्रदूषणले गर्दा कम तौल भएको बच्चा जन्मने र अवधि नपुग्दै बच्चा जन्मने जोखिम समेत हुने विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्रालयका अनुसार गर्मी बढेसँगै देशभरका अस्पताल र स्वास्थ्य संस्थामा बिरामीको चाप पनि बढ्दै गएको छ। सप्तरीको महदेवा गाउँपालिका 1 चिम्टीमा हिजो साँझ आगलागी हुँदा 110 घर जलेर नष्ट भएका छन्। आगलागीमा परी केही गोठसहित 110 घर जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। यस विषयमा थप जानकारी दिनका लागि अहिले हामीसँग सप्तरीबाट हाम्रा संवाददाता सौरभ यादव प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सौरभजी,
हजुर निराजन
हिजोको आगलागीको घटनापछिको अहिलेको अवस्था के छ सप्तरीको महदेवा गाउँपालिका 1 चिम्टीमा?
निराजनजी, हिजो जुन पश्चिमबाट पूर्वतर्फ चलेको हावाको कारणले, ठुलो हावाको कारणले दिउँसो 2 बजे आगलागी सुरु भएको थियो। शत्रुघ्न यादवले चाहिँ आफ्नो गाई भैँसीको लागि दाना पकाउने गोठमा पराल सल्काएर जुन आगो बालेर दाना पकाउँदै हुनुहुन्थ्यो, जुन गाई गोरुलाई दिने दाना हो, त्यहाँबाट आगो सल्किएपछि परालमा लागेपछि त्यहाँबाट पुरै बस्ती नै सखाप भएको छ। हालसम्म प्राप्त जानकारी अनुसार चिम्टी टोलका करिब 130 परिवार विस्थापित भएका छन्। निराजनजी।
सौरभजी, जसरी आगलागीको कारण त्यहाँको बस्तीमा ठुलो क्षति र नोक्सानी भएको छ, मानवीय क्षतिको केही स्थिति छ कि छैन?
निरजजी, यो अहिलेसम्मको प्राप्त जानकारी अनुसार मानवीय क्षति त भएको छैन, तर भौतिक रूपमा आर्थिक रूपमा निकै क्षति भएको छ। यो हामीले पछिल्लो समय विगत 2 साता यतादेखि यता हामीले देख्दा भने महोत्तरीको मतिहानी नगरपालिकामा जुन भीषण आगि लागि भएको थियो, 6-7 दिन अगाडि, त्योभन्दा पनि ठुलो आगलागी भएको छ। यहाँ करिब 130 परिवार विस्थापित भएको छ भने हाराहारी हेऱ्यो भने 300-400 जना व्यक्ति जुन विपन्न परिवार छन्, यो बस्ती चाहिँ यादव टोल, मुस्लिम टोल र मुसहर टोल योमा छन्। यो बस्तीमा पुरै परालबाट को घर थियो, त्यो पुरै विस्थापित भएपछि अहिले करिब 300देखि 400 व्यक्ति चाहिँ प्रभावित भएको छ। अझैसम्म यहाँलाई जानकारी गराउँ, सप्तरी विपद व्यवस्थापनले अझैसम्म राहतको कार्य अगाडि भएको छैन। हिजो रातिदेखि मुढी चुरा खाएर चाहिँ यो आगलागी पीडितहरूले आफ्नो जीविकोपार्जन गरिरहेको छन् भने खेतमा बसेर राति चाहिँ आफ्नो गुजारा चालेको छु। अहिलेको हेर्दा अहिले 9 बजेर 14 मिनट भएको छ। अहिले तापक्रम सप्तरीको चाहिँ 36 डिग्री छ। यत्रो तापक्रममा पनि उहाँहरूले बसोबास गर्ने कुनै व्यवस्था गरिएको छैन निरजजी।
अब प्रदेश सरकार त्यसै गरी स्थानीय पालिकाहरू र केन्द्र सरकारबाट कुनै किसिमको आश्वासन या राहतका लागि कुनै तत्परता देखाएको स्थिति छ कि छैन? अहिलेसम्म तपाईँहरूलाई कुनै जानकारी छ कि छैन त्यस विषयमा?
निरजजी, मैले भर्खरै केही घन्टा अगाडि मैले महदेवा गाउँपालिकाका अध्यक्ष सहित वाडा अध्यक्षसँग प्राप्त जानकारी उहाँ छ। राहतको लागि पालिकाले विपद समितिको बैठक बसेर तत्काल रातिमा राहतको लागि केही व्यवस्था गरेका थिए। थप व्यवस्था गर्नका लागि अहिले कार्यपालिका बैठकबाट उहाँहरूले ठुलो प्याकेजमा राहत व्यवस्थापन गर्ने तयारी गरिएको उहाँले जानकारी दिनुभएको थियो। साथै जस जिल्लामा हुने गरेको यत्रो ठुलो विपदको समस्यामा पनि अझैसम्म सप्तरीका एसपी, सप्तरीका सशस्त्र प्रहरी, सप्तरीका जिल्ला प्रशासन कार्यालय वा विपद व्यवस्थापनको टिमले अझैसम्म सक्रियता नदेखाउँदा अहिलेसम्म बिचलीको अवस्था देखिएको छ निरजजी सप्तरीमा।
स्थानीय सरकार त्यसै गरी प्रदेश सरकार बीचको समन्वय सधैँ अभाव देखिने गर्छ यस्ता किसिमका घटनाहरूमा, दुर्घटनाहरूमा। आजको परिस्थिति के हो?
निरजजी, हिजो राति 10 बजे आगो नियन्त्रण भएको छ। आगो नियन्त्रण गर्नको लागि सप्तरीको 4वटा दमकल, सशस्त्र प्रहरी, नेपाली सेना टोली परिचालन नै गरेका थिए। आगो त नियन्त्रण भयो, तर यो समन्वय जुन हिसाबले पछिल्लो समय जुन मधेसमा आग लागि भएको छ, स्थानीय र प्रदेश र केन्द्रको कुनै समन्वय देखिएको छैन। केही दिन अगाडि मात्रै पडेरमारामा आगलागीबाट 25 घर नष्ट भएको थियो। अझैसम्म उहाँहरू तिरपाल मुनि बसिरहेको थियो, तर अझैसम्म न प्रदेश सरकार, न स्थानीय सरकार न केन्द्र सरकारले कुनै पहल गरेको छैन।
यो जनचेतनाको अभाव जस्तो पनि देखिएको छ। यसमा स्थानीय तहहरूले यस अगाडि यस्ता किसिमका घटनाहरू हुन सक्छन्, यो विगतदेखि नै हुँदै आएको, दोहोरिँदै आएका घटनाहरू छन्। मधेस लगायत तराईका अधिकांश क्षेत्रहरूमा, यद्यपि पहाडी क्षेत्रमा र प्राकृतिक कारणले पनि आगलागीका घटनाहरू हुने गरेका छन् र मानवीय कमजोरी र त्रुटिका कारण पनि आगलागीका घटनाहरू हुने गरेका छन्। मधेसतिर या तराईतिर हामीले हेऱ्यौँ भनेपछि मानिसहरूमा चेतनाको अभावका कारण सामान्य विषयलाई अलिकति सजगता नअपनाउँदाखेरि यस किसिमका ठुला दुर्घटनाहरू हुने गरेका छन्। सचेतनाको अभावलाई हामीले कसरी हेर्ने, किन पालिकाहरूले या व्यक्तिहरू त्यसप्रति अलि सचेत र सजग हुन नसकिरहेको सौरभजी?
निरज सर, यो आगलागी चाहिँ अहिले नौलो समस्या होइन। मधेसमा जबसम्म यो सुक्खा घडी, सुक्खा याम सुरु हुन्छ मधेसमा, यो चैत्र वैशाखका जुन समय हुन्छ आगलागी चाहिँ हुन्छ। तर पनि सचेत जति हुनुपर्ने हो आजको डेटमा यति सचेत भएको छैन, सचेत भएको छैन नागरिकहरूले। लापरवाही त पक्कै पनि हो, बिना लापरवाही यस्तो ठुलो आगलागी हुन सक्दैन। तैपनि हामीले स्थानीय सरकार, प्रदेश सरकारले त्यस्ता सूचनाहरू प्रकाशन गरिरहेका छन्, सचेतना गराइरहेका छन्। तैपनि अहिले यो मधेसमा जुन पक्की घर नहुँदा, परालको घर, टिनको घरमा हुँदा त्यही कारणले आगलागी बढी देखिएको छ निरज सर।
जानकारीका लागि धन्यवाद सौरभ। उहाँ हुनुहुन्थ्यो हाम्रा सप्तरी स्थित संवाददाता सौरभ यादव। सप्तरीको महदेवा गाउँपालिका 1 चिम्टीमा हिजो साँझ आगलागी हुँदा 110 घर जलेर नष्ट भएका छन् र अहिले त्यहाँ सरकारी निकायबाट केही राहतका सामग्रीहरू लगायतका विषयहरूमा काम गर्ने गरिकन अगाडि बढिरहेको छ। यद्यपि अझै पनि तदारुकताको भने कमी देखिएको जानकारी उहाँले दिनुभएको छ। प्रसङ्ग फेरि पनि आग लागेकै। ललितपुरको गोदावरी नगरपालिका 4 स्थित तपेश्वर सामुदायिक वनमा डढेलो निभाउन जाँदा घाइते भएका दोस्रो व्यक्तिको पनि मृत्यु भएको छ। गोदावरी 4 घर भएका 50 वर्षीय रमेश पहरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। हिजो डढेलोमा परेर घाइते भएका उनलाई उपचारका लागि किर्तिपुर स्थित बर्न अस्पतालमा राखिएको थियो। सो जंगलमा आगो निभाउन गएका 35 वर्षीय शङ्कर पहरीको हिजो मृत्यु भएको थियो। ललितपुरको तपेश्वर, लेले र आनन्दवन सहित 11 ठाउँमा डढेलो लागिरहेको छ। डढेलो अझै नियन्त्रणमा आउन नसकेको प्रहरीले जनाएको छ।
काभ्रेपलाञ्चोकको रोसी गाउँपालिका 4 सानो पोटा गाउँमा आगलागी हुँदा 15 घर जलेका छन्। नजिकको सामुदायिक वनबाट फैलिएको आगोले घर जलेका हुन्। आगलागीबाट 15 घर बाहेक 10 गोठ समेत नष्ट भएको जनाइएको छ। महादेव टार सामुदायिक वनमा लागेको आगो सानो पोटा गाउँमा फैलिएको प्रहरीले जनाएको छ। नेपाली सेना, स्थानीय बासिन्दा र नेपाल प्रहरीको टोलीले बस्तीको आगो निभाए पनि वनमा फैलिएको आगो अझै नियन्त्रणमा आउन सकेको छैन। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
Web surfer.
What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। यस वर्ष नेपालको आर्थिक वृद्धि दर 3.87% हुने प्रक्षेपण गरिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले आर्थिक वर्ष 2080-81 को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सम्बन्धी विवरण सार्वजनिक गर्दै चालु आर्थिक वर्षको अर्थतन्त्रको आकार गत वर्षको भन्दा बढी दरले बढ्ने अनुमान गरिएको हो। गत वर्षको आर्थिक वृद्धि दर 1.86% रहेको थियो। कार्यालयका अनुसार हालसम्म प्राप्त अनुमानहरूको अध्ययन विश्लेषण गर्दा अर्थतन्त्रको आकार 57 खर्ब 4 अर्ब 87 करोड रुपैयाँ पुग्ने देखिएको छ। कार्यालयले सार्वजनिक तथ्याङ्कले अर्थतन्त्रको सूचाङ्क सकारात्मक रहेको संकेत समेत गरेको बताएको छ।
र लास्ट इयर, लास्ट 2 इयर भनौँ, सुरु पहिलो वर्ष 78-79 र 79-80 को भन्दा 80-81 को अनुमानमा हामी धेरै नै अगाडि छौँ र यथार्थमा पनि संशोधित अनुमानमा आउँदा प्रोग्रेसिभ छ। केही अर्थतन्त्रका केही चाहिँ क्षेत्रहरू अझै पनि हामीले थप प्रयास गर्नुपर्ने छ प्रगति पोजिटिभ रूपमा ल्याउनलाई, तर अधिकांश चाहिँ सेक्टरहरू पोजिटिभ रूपमा चाहिँ विकास भएर आएको छ। इन्क्रिमेन्टल छ र त्यो हाम्रो लागि राम्रो पनि हो। हामी अर्थतन्त्रमा अहिले केही समस्याहरू देखिएको भन्ने हामीलाई लागिरहेको सन्दर्भमा यो चाहिँ इन्डिकेसनहरू पोजिटिभ आउनु हामी सबैको लागि खुसीको कुरा हो भन्ने मलाई लाग्छ।
सरकारले बजेट मार्फत चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धि गर्ने लक्ष्य राखेको थियो, तर अर्थतन्त्र चलायमान नहुँदा आधाभन्दा केही बढी मात्र आर्थिक वृद्धि हुने भएको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा कृषि क्षेत्रको वृद्धि दर 3.05% र गैर कृषि क्षेत्रको 3.75%ले हुनेछ। गत वर्षको देशको अर्थतन्त्र उपभोक्ता मूल्यमा 1.86% र आधार मूल्यमा 2.16%ले विस्तार भई आकार उपभोक्ता मूल्य 53 खर्ब 48 अर्ब पुगेको थियो। गत वर्षको संशोधित आर्थिक वृद्धि दर अर्थात् आधारभूत मूल्यमा 2.31% रहेको छ। सरकारले गरेको अनुमान विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंकले गरेको अनुमानभन्दा धेरै हो। विश्व बैंकले यस वर्ष नेपालको अर्थतन्त्र 3.3%ले, मुद्रा कोषले 3.1%ले र एसियन डेभलपमेन्ट बैंकले 3.6%ले विस्तार हुने अनुमान गरेका थिए।
नेपाल आयल निगमले डिजेल र मट्टीतेलको मूल्य प्रति लिटरमा 2 रुपैयाँले घटाएको छ। हवाई इन्धनको भने आन्तरिकतर्फ प्रति लिटर 1 र अन्तर्राष्ट्रियतर्फ 7 अमेरिकी डलर बढाएको छ। हिजो बसेको निगम सञ्चालक समितिको बैठकले इन्धनको मूल्य घटाउने निर्णय गरेको हो। इन्डियन ओइल कर्पोरेसनले पेट्रोल र डिजेलको मूल्य प्रति लिटर 0.2 र 2.45 रुपैयाँले घटाएर तथा हवाई इन्धनको मूल्य प्रति लिटर 1 रुपैयाँ 18 पैसाले घटाएर बढाएर पठाएकाले इन्धनको मूल्य समायोजन गरिएको निगमले जनाएको छ। निगमले पेट्रोल र एलपीजी ग्यासको भाउ भने यथावत नै राखेको छ। प्रतिबद्धता अनुसार लगानी नभित्रने नियतिका बीच सम्पन्न तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलनबाट स्वदेशी निजी क्षेत्र भने उत्साहित देखिएको छ। प्रस्तुत परियोजनामा विदेशी लगानी आकर्षित गर्न सम्मेलन सफल भएको उनीहरूको प्रतिक्रिया रहेको छ।
मुलुकको अर्थतन्त्रको विकासका लागि ठूलो मात्रामा लगानीको आवश्यकता छ। त्यस्तो लगानी आन्तरिक स्रोतबाट मात्रै लगानी जुट्न नसक्ने हुँदा सरकारले विदेशी लगानी आकर्षित गर्न र स्वदेशी लगानीलाई प्रोत्साहन गर्न भन्दै लगानी सम्मेलनको आयोजना गर्यो। विश्वमा देखिएको आर्थिक सुस्तताको असर भोगिरहेको नेपालमा विदेशी लगानीको प्रतिबद्धता मात्र आउने संशयबीच पनि सरकार आशावादी छ। 2 दिन सञ्चालन भएको तेस्रो लगानी सम्मेलनमा भएको सहभागिता र प्रतिबद्धताबाट नेपालको निजी क्षेत्र उत्साहित देखिएका छन्।
पहिलाको चाहिँ इन्भेस्टमेन्ट समिटको चाहिँ तुलनामा चाहिँ यो चाहिँ क्लियर म्यासेज गएको छ र एउटै म्यासेज गएको छ, नेपालमा सम्भावना छ, यो सेक्टरमा चाहिँ सम्भावना चाहिँ छ र यहाँ चाहिँ लगानी गर्ने चाहिँ वातावरण छ भन्ने जुन एउटा म्यासेज चाहिँ गयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा भनौँ न, 55-60 देशको चाहिँ मान्छेहरू जुन आउनुभयो यहाँ सहभागी हुनुभयो, यसले चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ नेपालमा चाहिँ यो सम्भावना चाहिँ रहेछ, नेपालमा चाहिँ लगानी गर्ने चाहिँ वातावरण चाहिँ छ, सबै पक्षले चाहिँ सपोर्ट चाहिँ गरेको छ, अब लगानी गरौँ, यहाँ चाहिँ यो भर्जिन ल्यान्ड छ भन्ने एउटा चाहिँ क्लियर म्यासेज चाहिँ भनेर दिएको छ।
थुप्रै यस्ता विषयहरूको चाहिँ कानुनहरूलाई चाहिँ अमेन्ड गरेको छ हैन, जसले गर्दा चाहिँ लगानी बढाउनको लागि चाहिँ एउटा वातावरण बन्नको लागि सरकारले एकदमै अगाडि बढेको छ भन्ने एउटा मेसेज गएको छ, राम्रो मेसेज गएको छ।
लगानी सम्मेलनमा सरकारले निजी क्षेत्रलाई सहआयोजकको रूपमा सँगै लिएर जाँदा निजी क्षेत्र सन्तुष्ट देखिए पनि यो पटक करिब 9 अर्ब रुपैयाँको लगानी स्वीकृत भएको छ। यसले मुलुकको आर्थिक गतिविधि चलायमान हुने अपेक्षा छ। सरकारले कानुन संशोधन मात्रै भन्दा पनि कार्यान्वयनमा पनि तदारुकता देखाउन आवश्यक रहेको निजी क्षेत्रको धारणा छ। सरकारले उपयुक्त वातावरण बनाएमा लगानी निजी क्षेत्रले गर्ने लगानीकर्ताको भनाइ छ।
जुन हिसाबले पार्टिसिपेसन भएको छ यसलाई चाहिँ हामीले इनक्यास गर्न सक्नु पर्यो। यसको लागि चाहिँ अझ फोकस भएर चाहिँ लाग्यो भने अहिले जुन हामीलाई अब त धेरै मान्छेको नाउँहरू पाइयो, सबै पाइयो, उनीहरूलाई चाहिँ फोकस मार्केटिङ गरेर धेरै कुरा आइसकेको छ। त्यसको लागि अहिले पनि कानुनहरू चेन्ज हुन अझै बाँकी छन्। हामीलाई यति टाइम पाउँदाखेरि पनि हामीले चाहिँ कानुनहरू संशोधन गर्न नसकेको कुरामा यो चाहिँ चुकै हो, सरकारको चुक हो र मुखले भनेर मात्रै हुँदैन, एक्सनले देखाउनु पर्यो।
यो सरकारले आफैले मात्रै गर्ने होइन, सरकारले वातावरण बनाउने हो, तर निजी क्षेत्रले गर्ने हो। भनेपछि निजी क्षेत्र दुवै नेपालभित्रको बाहिरको निजी क्षेत्रको सहभागिता कति भयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यो चाहिँ यो सफल भएको पाएको छु।
सरकारले तेस्रो लगानी सम्मेलनबाट खरबौं रुपैयाँको लगानी जुटाउने अपेक्षा गरेको थियो, तर सम्मेलनमा 9 अर्ब रुपैयाँ बराबरको मात्र लगानी स्वीकृत भयो भने केही लगानी स्वीकृत हुने अवस्थामै छ। अर्थविज्ञहरूले यो सम्मेलनलाई सकारात्मक रूपमा लिए पनि तयारी फितलो भएको टिप्पणी गर्दै आएका छन्। जितेन्द्र रसिक, AP1।
AP news टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल। सुपर कपाल हरेक बार, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ। अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
संसारकै number 1 selling germ protection soap brand.
T20 श्रृङ्खला अन्तर्गत आज नेपाल र वेस्ट इन्डिज ए बीच खेल हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज दिउँसो 1 बजे खेल सुरु हुनेछ। दुवै टोलीले 1-1 जित निकाल्दै सिरिज बराबरीमा रहेको छ। सिरिजको पहिलो खेल घरेलु टिमले 4 विकेटको जित दर्ता गरेको थियो भने दोस्रो खेलमा वेस्ट इन्डिज एले 10 रनले विजय प्राप्त गरेको थियो। नेपाली टिमका कप्तान रोहित कुमार पौडेलले दुवै खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। पौडेलले पहिलो खेलमा शतक प्रहार गर्दा दोस्रोमा अर्धशतक बनाएका थिए। नेपाली टिमका प्रशिक्षकले विश्वकप अघि यस सिरिजलाई खेलाडी चिन्ने अवसर समेतको रूपमा लिएका छन्। विश्वकप अघि नेपाली टिमले घरेलु भूमिमा यो अन्तिम सिरिज खेलिरहेको हो। सिरिजको चौथो खेल बिहिबार र अन्तिम खेल शनिबार हुनेछ। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 4 विकेटले पराजित गरेको छ। मुम्बईले दिएको 145 रनको लक्ष्य लखनऊले 19.2 ओभरमा 6 विकेट गुमाएर पूरा गरेको हो। लखनऊको जितमा मार्कस स्टोइनिसले 45 बलमा 7 चौका र 2 छक्कासहित सर्वाधिक 65 रन बनाएका थिए। त्यस्तै कप्तान केएल राहुलले 22 बलमा 28 रन जोडेका थिए। दीपक हुड्डाले 18 रन बनाएका थिए। निकोलस पुरन 14 रनमा not out रहे। मुम्बईका लागि हार्दिक पाण्ड्याले 2 विकेट, नुवान थुसरा र मोहम्मद नबी र जेराल्ड कोटिएजले समान 1 विकेट हात पारेका थिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको मुम्बईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 144 रन जोडेको थियो। जितपछि लखनऊ 10 खेलमा 12 अङ्कसहित तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। पराजित मुम्बई 9 खेलमा 6 अङ्कसहित 9औं स्थानमा रहेको छ। यो हारले मुम्बई प्लेअफमा पुग्ने सम्भावना कठिन बनेको छ। आइपिएलमा आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुनेछ। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस, नेपाल लगायत विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै श्रमिकको हक अधिकारबारे बहस र पैरवी जारी। विदेश पलायन रोक्ने रणनीतिमा सरकार केन्द्रित रहेको प्रधानमन्त्री दाहालको भनाई। आगामी बजेटमा रोजगार र उद्यमशिलतालाई जोड दिने आश्वासन। अत्यधिक गर्मी र खडेरीले देशभरको जनजीवन प्रभावित। देशका विभिन्न स्थानमा आगलागीको प्रकोप, कतै तातो हावा त कतै प्रदूषणले सकस। आर्थिक वृद्धिदर लक्ष्यभन्दा आधा 3.8 प्रतिशतमा सीमित रहने तथ्याङ्क कार्यालयको प्रक्षेपण। अर्थतन्त्रको आकार 57 खर्ब नाघ्ने। र नेपाल र वेस्ट इन्डिज ए बीचको तेस्रो खेल आज, दुई खेलमा समान अङ्क बाँडेका टोलीबीच तीव्र प्रतिस्पर्धा। सिरिजको अन्तिम खेल भने शनिबार। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।